के कारणले बनाउनु?
हजुर,
के कारणले
अब म सोध्छु त्यही कारणले बनाउने, जे सोध्छु त्यही बनाउनु।
भिडियो नबनाउनु?
कस्तो नबनाउनु भन्नुभएको?
बनाउँदैन।
भिडियो बनाउँदिनँ भनेर धर पाइन्छ त दाजु? दर्शकवृन्द, यतिखेर चाहिँ कविताको आमालाई चाहिँ जमान सिंहले चाहिँ ठ्याक्कै ल्याएर यहाँ राखेको रहेछ। हामी जाँदैछौँ। अलिक ठुलो कुरा गरेको थियो अरे होइन, के रहेछ त्यो कुराहरू हामी कवितालाई बिजोग पारेपछि हामी त्यहाँ जाँदैछौँ। उनीहरूले के गर्न खोजेको रहेछ त्यो कुराहरू चाहिँ हामी हेर्छौँ। कहाँ गएको छ भने पनि निकाल्नुपर्छ।
आमालाई त
र दर्शकवृन्द, यतिखेर चाहिँ जहाँ कविता तामाङको मम्मीलाई जमान सिंहले भगाइसकेको थियो र यो ठाउँमा हुनुहुँदो रहेछ, हामी आइपुगेको छौँ। र उहाँहरू किन अहिलेसम्म सम्पर्कविहीन भएर बस्नुभयो त्यो कुराहरू पनि हामी देखाउनेछौँ। यहाँ नजिक यो घरमा चाहिँ गाईघाटको यो त्रिनापा कति हो होइन, यहाँ नजिक चाहिँ आएर बस्नु भएको रहेछ। यहाँ नजिक चाहिँ हामीले पत्ता लगाइसकेको छौँ र यहाँ हामी जाँदैछौँ। नमस्ते छ, नमस्ते। के छ?
मात्रै छ भने
अनि खोइ ऊ श्रीमान खोइ?
मलाई थाहा छैन सिँढी
हजुर, कता जानुभयो?
ओ भाइ
हजुर, खोइ ऊ
मलाई थाहा छैन या।
अहिले यहीँ हुनुहुन्थ्यो त?
अनि अहिले यहीँ थियो, अनि यहीँ बोलाएर पछाडिबाट भगाइसक्यो।
कस्तो तरिकाले भयो यार, कहाँ
उताबाट भाग्नु
जमान सिंह चाहिँ यहाँबाट टाप, यो कसरी यो सिसाबाट टाप दियो? यहाँबाट कताबाट भयो? यहाँबाट एकजना मान्छे टाप दियो अहिले, देख्नुभयो? अनि के छ भाउजू?
एकदम ठिक छ है भाइ।
यो घरमा बस्ने एकजना दाइ देखिराख्नुहुन्थ्यो होइन,
देखिरहेको थियौँ, आज देखेको छैन हामीले।
आज देख्नु भएको छैन? कहाँ गएछ आज?
खोइ कता गयो त्यो छोरी?
अघिसम्म पनि देख्नु भएको थिएन? अघिसम्म पनि देख्नु भएको थिएन?
देखेको छैन आज। सधैँ कुखुरा तुल्याइन्थ्यो।
अनि कविताको आमा खोइ त ऊ छ, पै चाहिँ खोइ पै बुढा
कोही मलाई थाहा छैन है, मलाई थाहा छैन
कहाँ जानुभयो?
खोइ कहाँ गयो मलाई
खोइ फोन लाउन त बोलौँ
केमा टाउकोमा खोल्नु म त्यहीँ मसँगै छ मोबाइल, मोबाइलसँग बोक्दैन।
मोबाइलमा। मोबाइल बोक्दैन? अनि कहाँ जान्छु भनेर गएको?
मलाई थाहै छैन त, म यहाँभित्र तरकारी पकाइराखेको छु, कहाँ जान्छ भने मलाई के थाहा।
अनि अहिले बुवा आउँदा त थियो अरे त, बुवा अनि जोन सर आउँदा
अब बुवालाई नै सोध्नु, के के सोध्नुहुन्छ, बुवालाई बोलाउनु सोध्नु
अनि छोराछोरी छोडेर अनि यहाँ नजिक आएर बस्नु भएको रहेछ होइन, केही सरसल्लाह गरौँ।
के के भनेको छ। के छोराछोरीलाई बोकेर ल्याउनु मिल्दैन, आइज हामी बस्छु भन्दा मान्दैन, यहाँ बस्दै बस्दिनँ, हामी यहाँदेखि केही गर्दिनँ भनेपछि के गर्नु, बोकेर ल्याउनु?
उता बिहान बिहान काममा जान्छ, कता जान्छ, बेलुका मात्रै आउँछ उता।
मलाई केही थाहा छैन, यहाँ दिदीलाई सोध्नु, म कहाँ जान्छु के जान्छु, कहिले आउँछु कहिले आउँदैन, मेरो ठेगानै छैन। म त एक्लो मान्छे हो, अब जिन्दगी त्यही हो मेरो।
कस्तो एक्लो मान्छे? अनि श्रीमान लिएर बसेछ एक्लो मान्छे भन्न पाइन्छ?
दुईजना भएको मान्छे होइन,
श्रीमान र श्रीमान के के हो अब आफआफै
त्यसो भन्नु त पाइँदैन।
श्रीमान लिएर बसेपछि पनि एक्लो मान्छे भन्न पाइन्छ? आज अहिले बिहान थिएन? भाउजू आयो। ओहो दाजु आयो त, आउनुहोस्।
यहाँ आउने अरे भिडियो गर्ने अरे, भिडियो गरेर भाइरल हो कि साइकल के के गर्दिनँ अरे।
होइन, उहाँले अस्ति नै मलाई फोनमै आउँछु भनिराख्नु भएको थियो नि, भिडियो नै गर्नु त थाहा छँदैछ नि त।
गर्नु न त, लु गर्नु, कहाँ कहाँ लान्छ, के के गर्छ गर्नु।
आउनुहोस् आउनुहोस्, यहाँ
भिडियो गरेर लाने हो कि के के गरेर लाने?
आउनु न। हेलो दाजु, आउनु न, यता आउनु। किन रोडमा उभिनु? आउनु आउनु आउनु।
उनी जाने अब
कहाँ जानुभएको थियो? कहाँ जानुभएको थियो त?
उसले कुखुराहरू हेऱ्यो।
ए, कुखुराहरू हेर्नु भएको थियो? हामीले यता खोजेको खोजेको थियौँ, अनि अब उता किन होइन, अब रमिता देखाउने यता बसौँ न, यता आफ्नै एरियातिर त बस्दा हुन्छ नि त। कविताको मम्मी यता आउनुहोस्, अलिकति सरसल्लाह गरौँ। कविता सिस यता आउनुहोस् न।
मम्मी हिँड्नु आएको। मम्मी हिँड्नु आएको।
कहाँ हिँड्नु आँटेको? कहाँ अहिले हिँड्नु? यहाँ हिँडेर हुन्छ। यहाँ कविताको मम्मी आऊ, आउनुहोस् न यता म्याम।
म चाहिँ अब भ्याउँदिनँ है, म चाहिँ लागेको मेरो काम म आफू
आउनु, भ्याएर हुँदैन, एकछिन आउनुहोस्। के काम छ त्यो कामको मै पैसा दिन्छु आज नजानु,
दिइराख्नु।
म दिन्छु अहिले। आजको ज्याला कति होइन, कति दिन्छ त्यहाँ काम गर्न गएको?
मलाई जति दिन्छ दिन्छ त्यहाँ।
भन न कति दिन्छ ज्याला? 500, 600, 700, 800 कति दिन्छ?
खाएर 800 पाएँ।
ल तिमीलाई म हजारै दिन्छु। ल आऊ यहाँ अहिले म जाँदाखेरि पैसा 1000 आजको ऊ छोडिदिएर जान्छु ज्याला। यहाँ आउनु त, यहाँ
आउनु न दिदी, आउनु। त्यत्तिकै होइन, कुरा
काम चाहिँ के गर्छ?
आउनु न, आउनु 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 न।
मात्रै गर्ने हो कि नडराउनु, के हुँदैन।
भिडियो बनाउन काम छैन क्या, दर्शकले त चाहिरहेछ नि, तपाईँ त त्यहाँबाट हराउनु भएको छ नि त। दर्शकले कता गयो त कविताको आमा भने?
हरायो त उहाँ बसेर त मैले त के खाएर बस्नु, खानेकुरो चाहियो, लाउने कुरो चाहियो।
हो त्यही कुराहरू चाहिँ आउनुहोस्। लु यहाँ आउनुहोस्, तपाईँलाई लाउने कुरा खाने कुरा हुन्छ क्या। आउनुहोस् त, यता आउनुहोस् मेरो दाजु।
के भिडियो के कारणले बनाउनु?
हजुर,
के कारणले?
अब म सोध्छु त्यही कारणले बनाउने, जे सोध्छु त्यही बनाउनु न।
भिडियो नबनाउनु होइन, नबनाउनु,
कस्तो नबनाउनु भन्नुभएको?
भिडियो बनाउँदिनँ।
भिडियो बनाउँदिनँ भनेर धर पाइन्छ त दाजु, होइन?
बनाएर चाहिँ के चाहिँ गर्नु, भिडियो गरेर के गर्नु बनाएर?
के हुँदैन,
भिडियो गरेर केही हुँदैन, किन हुन्छ र?
त्यतिकै उतार्नु।
होइन, अस्ति नै गरेको नि। अब तपाईँहरू कता हो कता। दर्शकबिन, त्रियुगा नगरपालिका 3 मा हामी आइपुगेको छौँ, जहाँ कि यहाँ देख्न सक्नुहुन्छ फेरि फ्रेममा कविताको आमा। यहाँ कविता छिन् र कविताको आमा, र कविताको आमाले दोस्रो बिहे गरेको। अब हामीले नाम त उहाँको के छ, जमान सिंह भनेर चिनिने व्यक्ति जहाँ हुनुहुन्थ्यो हामीसँग सम्पर्कमा फोनमा पनि मेरो कुरा भएको थियो, अगाडिको भिडियोमा राखेको थिएँ। म आएँ, म तुरुन्तै आएँ, म कविताको आमा बेगर बाँच्न सक्दिनँ, म उहाँलाई चाहिँ बिहे गर्ने हो, उहाँलाई धेरै माया गर्छु भनेर फोनमा भन्नुभएको थियो। हामीले भिडियोमा राखेको थियौँ, त्यो भिडियो हेर्नुभएको थियो। त्यसपछि उहाँ सम्पर्कविहीन हुनुभएको, हामीसँग आउन पनि भएन, उहाँ सम्पर्कमा आउनु भएन। त्यसो हुँदा हुँदै जुन हामीले मिडियाले बनाएको घरबाट कविताको आमा पनि हिँडिसकेपछि यत्रो दिनसम्म कहाँ बेपत्ता हुनुभयो। भइसकेपछि अहिले चाहिँ खोज्दै खोज्दै जाँदा कविताको आमालाई लिएर यो घरमा बस्नुभएको रहेछ। अनि हामी त्यहाँ आइपुगेको छौँ। अब समस्याको कुरो चाहिँ के हो भने जुन कविता तामाङको एकदमै अब महिनामा 5000 भन्दा माथि माथि उपचार खर्च लाग्छ, तपाईँहरूलाई थाहा नै छ। अब दुईजना जोडी जुन हुनुहुन्थ्यो उहाँले त पहिला सुरुमा त सहयोगी म दाजु बहिनी भन्दा भन्दै चाहिँ अब उहाँहरूको सम्बन्ध जोडिन पुगेछ होइन, त्यो पनि ठिक छ। त्यसपछि उहाँहरू यहाँ आएर बस्नु भएछ। हामी ठ्याक्कै यो ठाउँमा आइपुगेको छौँ। र किन उहाँहरू यो ठाउँमा आएर बस्नुभयो, कविता र बबिताको लुकेर बस्नुभयो यो ठाउँमा होइन, उहाँहरू किन चाहिँ ओपन, उहाँहरू डर छैन, उहाँहरूसँग सबै कुरा, उहाँहरूको दुईजनाको विवाह गरेको पर्दाफास गर्नुहुन्छ भने उहाँहरू ओपन आउन पर्ने हो कि कसो हो, किन भन्नुहोस् त दाजु। अब तपाईँ बुवासम्मकै मान्छे देखिन्छ होइन, अब कविताको आमालाई बिहे गर्नुभएछ, तर तपाईँहरू चाहिँ किनभने तपाईँहरूको अहिले लुकेर बस्नु र सम्पर्क नहुनमा चाहिँ इलिगल देखिन्छ क्या। किनभने अहिले त तपाईँ हिजोको अवस्थामा सँगै तपाईँहरू रिलेसनमा बसे पनि कविताको आमाले त अहिले डिभोर्स पनि गरिसकेको छ। तपाईँहरूले त ओपन चाहिँ होइन हामीले चाहिँ बिहे गऱ्यौँ है भनेर चाहिँ सार्वजनिक गर्दा हुने कुराहरूमा कि के छ? तपाईँले त अहिलेसम्म देखाउन सक्नुभएको छैन। मैले चाहिँ कविताको आमालाई ल्याएँ भनेर चाहिँ उहाँको आफन्तहरूलाई अब त्यो मुखले मात्र लग्यो है भनेर थाहा भएर भएन नि त, सार्वजनिकता गर्नु पऱ्यो नि त। मैले चाहिँ ल्याएको हो, मैले गरेको, भोलि मान्छेको जिन्दगी हो होइन, बस्दै जाँदाखेरि कुनै घटना घट्यो होइन, तलमाथि भयो भने त त्यसको जिम्मेवार को हुन्छ भन्नुहोस् त, हो कि नै? अनि तपाईँहरू के गरेर यहाँ बसिराख्नु भएको छ? तपाईँले अब अहिले त बिहे नगरेको भन्न त सकिँदैन, यो घरमा टोटल तपाईँहरू दुईजना मात्र बस्नु भएको छ। यहाँ देख्ने समाजले पनि भनेको छ, हाम्रै मान्छेहरू पनि हुनुहुँदो रहेछ, उहाँ भाउजू उहाँ भाइहरू चाहिँ हाम्रै गाउँको मान्छेहरू हुनुहुन्छ।
अनि बिहे गरेर बसेको अब के, त्यही त हो नि। अब पहिला पनि अब त्यहाँ बसेकै हो, उता पनि अब उसमा नेपाल टारमा पनि अब उसले मैले भनेको अब उसलाई भनेको अब
यता नजिक हजुर
अब के गर्छ भनेको अब तपाईँ जहाँ जान्छु म त्यहीँ जान्छु भनेर भन्यो। अनि त्यहाँदेखि नेपाल टारमा मलाई बोलाइरहेको थियो उसले होइन।
हजुर हजुर।
म नआउने, अब नेपाल टारमा त अब हुँदैन, म त आउँदिनँ भनेर भनेको मैले उसलाई।
नेपाल टारमा उसले मात्र होइन, मैले पनि बोलाएको थिएँ त। तपाईँले जुन खोटाङ छु भनेपछि अनि तपाईँलाई मैले सोधेँ, उसले के भनेको छ भने उसको आवाजले भिडियोहरूमा पनि छ होइन। म चाहिँ जुन अब मैले पहिला दाइ माने पनि, मैले जे गरेर बसेँ पनि होइन, उहाँसँगै मेरो जिन्दगी बित्छ, उहाँसँगै चाहिँ म बस्ने हो, मैले कविताको बुवालाई डिभोर्स दिने हो भनेर उहाँको मुखले बोल्नु भएको छ। त्यो बोलिसकेपछि तपाईँलाई मैले फोन कलमा तपाईँको छोरीको नम्बरमा मैले कल गरेँ हो कि होइन? कल गरेर के गर्नुहुन्छ त? तपाईँसँग बस्ने कुरा उहाँले गर्नु भएको छ, साँचो हो होइन, तपाईँ अब बस्ने नबस्ने भन्दाखेरि म कविताको आमा बेगर म बाँच्न सक्दिनँ, ऊ पनि सक्दैन, म उसैलाई बिहे गर्ने हो, हुन्छ म आउँछु भनेको मान्छे तपाईँ खोटाङबाट अहिले ठ्याक्कै 2 महिना जस्तो भयो, 2 महिना त लाग्दैन आउनलाई, म भोलि बिहानै आउँछु भन्नुभएको मान्छे त्यहाँबाट त आउन भएन नि त। त्यस किन आउनु भएन त्यतिखेर चाहिँ?
अब त्यस्तै त्यस्तै कुरा सुन्ने, अब सुन्दाखेरि अब त्यहाँ आउनुलाई अलिक खतरा छ भन्ने कुराहरू सुनायो, अनि त्यस्तै भएपछि नआएको।
कसले सुनाएको त्यो चाहिँ?
छ अब सुनाउने मान्छेहरू।
के भएर चाहिँ खतरा हुँदो रहेछ?
खै के भनेर अब खतरा हो त्यहाँ, अब मान्छे उठाएर कुट्ने यताउति भन्ने कुराहरू चाहिँ गरेको थियो।
होइन, मान्छेले त्यसरी कुटिहाल्छ र मान्छेले कुट्ने भएदेखि त
खै खोजी पनि हिँडेको थियो अरे भनेर भन्छ, त्यसै भनेर खोजी पनि हिँडेको छ। अब
त्यो चाहिँ कसले गरेको अरे?
अब गर्ने को हो अब त्यो मलाई पनि भनेन होइन, यसरी खोजिरहेको छ नआउनु भनेर एकजनाले भनेको मलाई।
जारले हो कि क्या हो? जारले, कविताको बुवाले हो? कविताको बुवाले?
कविताको बुवाले के बोलेको छैन?
कसैले भनेको यो दाइ नेपाल टारमा हुँदाखेरि त्यो ऊ हुँदैछम्म खोजी गरेको रहेछ एक एक गरेर, तर यसलाई भेट्यो भने यसलाई धुलो उडाएर यसलाई कि मारेर छोड्छु भनेर भनेको रहेछ।
कसले भनेको?
म यसैले भनेको भन्दिनँ, म नाम पनि भन्दिनँ, तोकेर पनि म केही भन्दिनँ। त्यो मान्छेले मलाई त्यसै सुनाएको छ। तर उसलाई जसरी भए पनि त्यहाँ बोलाएको हो भने चाहिँ मार्ने नै विचार रहेछ, धुलो उडाउँछु भन्ने भनेको छ मान्छेहरूले। तर त्यो के कारणले धुलो उडाउँदा छ, के गरेको रहेछ, उसले गल्ती के गरेको रहेछ, त्यो अनुसारको चाहिँ गर्नुपर्छ क्या।
त्यो पछि अनि उहाँ चाहिँ नआउनु भएको, भाग्नु भएको त्यसरी हो?
भागेको होइन, ऊ अगाडि नै गएको, अगाडि नै छोरी ज्वाइँले बोलाएर गएको हो।
होइन होइन, आउने बेलामा चाहिँ आउँदिनँ, आउँछु भनेको मान्छे आउनु भएन नि, त्यही भएर हो।
अब त्यही कुरा को कोले सुनायो होला, को को के के भयो, अब त्यही हुनाले त्यही सुनायो भने अब जिन्दगीमा त्यतिकै मान्छेको ज्यान पो त्यति गएर हुलमा गएर मर्नु छ, कसलाई मर्नु मन लाग्छ?
ल यहाँ सुन्नुहोस्, कसैले कसैलाई काहीँ पनि हेर्नुहोस्, कसैले कसैलाई मार्न पनि पाउँदैन हेर्नु होइन, र कसैले कसैलाई केही पनि गर्नु पर्दैन। र मिडिया भनेको साझा हो, उहाँको पनि हो, तपाईँको पनि हो, सबैको हो, कुरा बुझ्नुभयो नि। र होइन, एउटा आवेशमा आएर जुन आफ्नो घर परिवार चाहिँ अर्कोले लग्दैछ भने आवेशमा आएर जार जार थोरै हातपात भयो भने सामान्य कुरा हो, त्यो हुनसक्छ, हामी त्यसो गर्न हामी दिँदैनौँ। तर कसैले कुट्ने मार्ने नै सम्मको त्यो कुरो हुँदैन। र कविताको बुवाले अरूले गर्नै मिल्दैन, कविताको बुवा त्यो स्टेजमै थिएनन्, किनभने अहिले पनि ऊ सोझो मान्छे, तपाईँलाई त्यतिखेर पनि सोध्या हो, तिमी जान्छौ त मलाई छोडेर सम्म भनेको थियो।
एक वचन त तपाईँहरू हुने बेला मात्र त्यसले त्यसो भनेको, अरू बेला भनेको थियो, अरू बेला बोलेको थियो मसँग। यता 6 वर्ष हरायो, आएको त्यत्रो 15-22 दिन भयो, एक वचन बोल्यो मसँग, एक दिन बसेँ त्यो घरमा।
रिस पुरा उठिरहेछ कविताको बुवासँग?
रिस उठेको होइन, मलाई के के उठेको छ त मेरो मनमै थाहा छ।
ओहो, अनि दाइ अलिक नजिक आउनुहोस् न।
अनि तपाईँ अब के गर्नुहुन्छ? जस्तै तपाईँमाथि प्रश्न छ, तपाईँमाथि के प्रश्न छ भन्नुहुन्छ भने यहाँ अहिले जुन कविताको जुन अब फलप आउँछ नि, फलप जहाँ गर्ने बेलामा अब उसको कसले लाने त, के हो त स्रोत? जस्तै बच्चा भनेको बुवाकै मात्र पनि हुँदैन क्या, आमाको पनि अधिकार हो भने तपाईँले बिहे गरेको श्रीमान जुन कविताको होइन, अब यता अहिले बुवा नै भनौँ न, उहाँले भन्नुभएको छ अरे कि कवितालाई चाहिँ म पाल्नै सक्दिनँ, उपचारमा गर्दै गर्दिनँ, सक्दिनँ भन्दैछ। त्यसो भनेर धर पाइएला त?
धर पाउँदिनँ, पाउँदिनँ म एक रुपियाँ खर्च पनि।
तपाईँले पाएको छोरी हो कि होइन?
पाएको छोरी हो। मलाई त्यो छोरी बुढा बुढी सबैले मलाई उ गरिसकेको।
तपाईँलाई एउटा प्रश्न, तपाईँले 9-9 10-10 महिनासम्म कविता बबितालाई पेटमा राखेर जन्माउनु भयो।
बाटो, जन्माएँ,
सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? जन्माउनु भयो, हुर्काउनु भयो होइन? तपाईँले पेटमा राखेर जन्माउनु भयो, हुर्काउनु भयो, त्यो हुर्काएर जन्माएर आफ्नो बच्चा बच्चीको माया भन्दा तपाईँको अहिले हुने श्रीमानको बेसी माया लाग्यो?
मलाई कसैको पनि माया लागेको छैन। म उसलाई पनि उसँग पनि माया छैन। अथवा
उपचार गर्ने बेलामा फलपको पैसा त तपाईँहरूले गर्न सक्नुहुन्छ नि त, बस्न सकेन त चामल झोक्यो हो कि होइन? यहाँ बस्यो भने झन् चामल पनि तरकारी पनि खर्च भयो। या अन्त कतै बसिरहेको छ भने त आन्टीकोमा बसोस्, अङ्कलकोमा बसोस्, बसिरहेको छ भने त बेला बेलामा छोरी हो, फलपमा जाने बेलामा होइन, अनि काहीँ उनीहरूले उ गर्ने बेलामा त हेर्नुपर्छ नि त, यिनीहरू सानै छ नि त, यिनीहरू अलिक ठुलो भएर उनीहरूको चाहिँ अब जस होइन, उनीहरूले चाहिँ अब लाउने खुवाउने भन्छ, तपाईँहरूलाई पो उल्टै ल्याएर दिन्छ त, उनीहरूले त मागिराख्दैन नि त। अब 4-5 वर्ष आफ्नो छोरीको लागि दुःख गर्न सकिँदैन। तपाईँले श्रीमान, तपाईँको अधिकार हो, तपाईँले श्रीमान अर्को रोज्नुभयो, पायो त्यो पनि, तर एउटा घरको सबै गोठे उठाउन सक्नेले बच्चा बच्चीलाई चाहिँ हेर्न पर्छ पर्दैन भन्ने कुरा तपाईँलाई मात्र राम्रो गरेर भयो।